नोक डाँडामा आइसकेका छौँ र अब हामीलाई त यहाँको त्यति ज्ञान छैन है, अलिकति बताइदिनुहोस् न हिँड्दै हिँड्दै।
बोटिङ लागि मागेको छु। जानु चाहिँ उहाँले उहाँको घरमै हामी बसेको थियौँ र उहाँले
ए हजुर, यो चाहिँ तपाईँको नोक डाँडा है, जग्गाको नाम चाहिँ नोक डाँडा, गिटब्योङ पर्छ हो ग्राम पञ्चायत चाहिँ। अन्त यो चाहिँ एउटा पार के अरे झिल हो, हुनु चाहिँ अब आर्टिफिसियल झिल हो, तर पहिला चाहिँ अब यो ऊ थियो के अरे धाप भनौँ न, अब दलदल टाइपको हो। त्यहाँ त्यसलाई नै अब विमल गुरुङको टाइममा अब टुरिज्मलाई हालेर यो चाहिँ ऊ झिल बनायो हो। त्यहाँबाट झिल बनाएपछि अब अहिले चाहिँ अब सुचारू रूपले चलि नै रहेछ हो। त्यहाँबाट यहाँनिर अब टिकट काउन्टरहरू छ है, टुरिस्टहरूलाई टिकट काटेर आउनुपर्छ हो। अन्त भित्र यो झिल हेरिहाल्नुहोस् हो,
यो बोटिङ पनि हुन्छ नि है,
बोटिङ पनि छ। यो सबै यो मिरिककोबाट चाहिँ अब यहाँनिर धेरै सहयोग पाएको छ यहाँ झिलमा के अरे बोटिङको लागि चाहिँ हो। अन्त यहाँ निकै लोकलहरूले निकै अब दोकानहरू पनि छ भित्र, लजहरू है,
होमस्टेहरू नि।
होमस्टेहरू अझै बनिँदैछ हो। अन्त एक प्रकार यहाँ नोक डाँडा भन्दाखेरि पहिला चाहिँ कस्तो भन्दाखेरि अब खालि एग्रिकल्चर एरिया हो मेन चाहिँ। यहाँनिर तपाईँको यहाँनिर मेन चाहिँ ऊ हुन्थ्यो के अरे अलैँची अदुवा कुचो हो।
ए यहाँ पनि, यहाँ झिलकै छेउमा?
अन्त तर यो सबै साइड साइडमा अलैँची बगान हो।
ए
यो अब अमिलो रोप्थ्यो मान्छेले है। त्यहाँबाट यो सबै आफ्नो आफ्नो यो कुनै फरेस्ट एरिया होइन, आफ्नो आफ्नो एरिया हो यो हो।
ए
अन्त कति चाहिँ झिलले लिएको छ हो यो जग्गाहरू। अब यहाँनिर जति पनि दोकान देख्नुहुँदैछ उनीहरूको आफ्नो पर्सनल हो बारी हो।
जग्गाहरू
अन्त उनीहरूलाई पनि अब पहिला त यहाँ मान्छेले थाहा पनि थिएन हो। त्यहाँबाट यो झिलले गर्दा धेरै नै अब टुरिज्ममा आएपछि चाहिँ अब यहाँको लोकल्सहरूलाई पनि धेरै नै के अरे मतलब इन्कम सोर्स चाहिँ जेनेरेट भएको छ है। दोकान सोकान गरेर हुन्छ, गाडी कुद्यो होइन। त्यसो गर्दाखेरि बाटोहरू बनियो, डेभलपमेन्ट भयो। अब पहिला अब भनौँ भन्दाखेरि 2003 5सम्म, 2005सम्म यो ठाउँमा लाइट धरी थिएन हो, त्यतिखेर लाइट पनि थिएन।
ए
अहिले अब प्रायः सबैको सुविस्ता छ यो गाउँमा है। अन्त बाटो अब त्यति चाहिँ हो, यो झिलैले गर्दा पनि चाहिँ त्यति चाहिँ यहाँको डेभलपमेन्ट चाहिँ भयो। बाटो त झन् अब के भन्नुहुन्छ, अब बजार जाने एउटै बाटो थियो, अहिले त यहाँनिर आइपुग्ने त दुई तिनवटा बाटो छ हो। लाभाबाट अलग्गै छ, तल के अरे गोरुबथानपट्टि एउटा अलग्गै छ, कालिम्पोङबाट आउने दुईवटा बाटो छ हो। अन्त जस्तो अहिले हामी आयौँ यता रेली भएर, रेली बुधबारे भएर है। अन्त अहिले बाटोहरू पनि धेरै खुल्लियो हो। अन्त यहाँको मान्छेहरूलाई सुविस्ता पनि अब धेरै नै भयो। अन्त नत्र भने त सबै हिँडेरै मतलब सबै जानुपर्ने है, त्यस्तो खालको जग्गा थियो। अन्त
माछ मछली को खाना, मछली को
नहीं नहीं, ये खाने के लिए नहीं है, खाली।
मछली के देने के लिए
मतलब टूरिस्ट भी दे सकते हैं।
हाँ दे सकते हो।
हाँ।
यहाँ माछाहरू पनि हामीले हजुरलाई देखायौँ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा यो निर्माण गरिएको नोक डाँडाको झिलमा धेरै नै पर्यटकहरू पनि आएको हामीले देख्यौँ र धेरै नै यहाँनिर बेकारी समस्याहरू हल भएको, आफू होटेल लजहरू बनाएर भयो, गाडी चालकहरू भयो, उहाँहरूले पनि एउटा राम्रो आफ्नो बेकारी समस्यालाई हल गर्ने एउटा राम्रो सुअवसर पाएको रहेछ। र यस्तै झिलहरूको धेरै पर्यटक क्षेत्रहरूको 2005सम्म पनि लाइन नभएको यहाँ साथीलाई हामीले थाहा पायो। तर यो झिल बनिएपछि चाहिँ अब यहाँनिर लाइनहरू आयो, बाटोघाटो आयो। यो ठाउँमा आउने नै 4-5वटा बाटो पनि भएको हामीले जान्न पायौँ। यस्तो डेभलपहरू भइरह्यो भने धेरै नै युवा युवतीहरूले आफ्नो रोजगार आफै बनाउन सक्ने थियो। र यस्तै हामी रोचक रोचक खबरहरू हामी हजुरलाई फेरि पनि देखाउनेछौँ। अहिले भने हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् होला लोहागढ टाइम्स।